जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। मलाई पनि एकदमै सन्चै छ। आज चाहिँ म जाँदैछु सुश्मा बहिनीको घरमा, अनि उहाँले चाहिँ आज हामीलाई खाना खानु बोलाउनु भएको छ भने अहिले चाहिँ म एक्लै छु, साथीहरू चाहिँ एकछिनमा आउनुहुन्छ। म चाहिँ सुषमालाई साथी गर्नको लागि चाहिँ अलि अगाडि आएँ। लगभग म उसको घरमा पुग्नु लागिसकेको छु। अनि वेदर पनि यस्तो कालो भइरहेको छ, पानी पर्ला, यहाँ पानीको छिट्टा पनि आइसक्यो। ए यहाँ पनि यस्तो हिलो पो रहेछ त हौ। ल म चाहिँ सुश्मा बहिनीको घरमा आइपुगेँ। यो भयो गेट। मैले भिडियो खिचाएको थिएँ, दाइ लुक्नुहुन्छ नि। जय मसीह।
रेडी भएको तर अब घुम्न चाहिँ बाइक सिर्जना आएन।
सिर्जना त ब्याङ्कमा गएको रहेछ, अहिले आउँछ। यो त प्लास्टिकमा हाले मात्र नत्र ओसिन्छ होला। ल यहाँ चिया पाक्दैछ हाम्रो, पापड यहाँ रेडी भइसक्यो। यो राजमाको दाल, ए दाल रेडी भइसकेछ, दाल रेडी भएछ, पापड रेडी भयो, चिया पाक्दैछ। अनि यहाँ खोइ कता हो अचार, अचार यहाँ मिक्सर गर्नु मात्र बाँकी रहेछ। अनि यहाँ बोडी केलाउनु पर्ने छ, यो बोडीको तरकारी भरे भरे चिया खाँदै है।
बोडी केलाउने होइन, म केलाउँछु, तपाईँ चाहिँ मासुको आइटम पकाउनु।
मासु पकाउनु, ए ल ल
म मासुहरू निकालिदिन्छु।
ल ल
मेरै राम्रो राम्रो तर
चिया खान्छु अनि मासु भुट्छु। ल यहाँ आँप पनि रहेछ। यो खोइ कसरी थाहा पाउँछ भन्दो रहेछ है, तर थाहा चाहिँ मलाई थाहा।
कस्तो हाम्रो बहिनीले भनेको फोका फोका आयो भने चाहिँ औषधि खानु
फोका फोका आयो भने चाहिँ विषादी रे, फोका आएन भने चाहिँ विषादी होइन रे होइन।
हाम्रो बहिनीले चेक गरिसक्यो अघि नै, यो राम्रो रहेछ भनेर खाइ पनि सक्यो।
ए ल आँप राम्रै रहेछ, यहाँ आँप पनि रेडी छ यहाँ। धन्यवाद। चिनी थोरै हाल्नुपर्छ होला, उनीहरूलाई फेरि हड्डी खोज्दो रहेछ, हड्डी खोज्दो रहेछ भने।
त्यही भनेर दाँतै चिलायो भने चाहिँ टोक्नु न हड्डी भनेर
बोडी त कस्तो राम्रो रहेछ है। कहाँबाट ल्याउनु भयो?
लोकल हो नि त,
ए यहाँ मान्छेले रोप, ए फर्मको राम्रो रहेछ बोडी त।
फर्मकै फर्म।
ल कुखुराको मासु रेडी भयो। ल राँगाको मासु पनि रेडी भयो हाम्रो।
म फेरि ड्राइभर यहाँ जान्छु,
ल यहाँ चाहिँ हाम्रो बोडी पाक्दैछ,
अनि यहाँ जान्छु, अनि त्यसपछि मैले भातै नपाइकन ल ल बन्द गर्छु, म जानु त्यहाँ काटिराखेको थिएँ नि त।
बोडी पनि रेडी भयो। ए बाटोमा मान्छे हिँड्ने नि कराउँदो रहेछ नि।
होइन, तपाईँ नयाँ भएर हामीलाई त कराउँदैन, को आएको ठ्याक्कै थाहा छ गेट खोल्दा।
ए।
अघि बुढा आउनुभयो, एउटै कराएन, आफ्नो मान्छे अर्को मान्छेले चिनिहाल्छ।
मान्छे झन् सबभन्दा अगाडि आएछ। म त नआउने त्यति माथि भन्दै थियो। ल अर्को पाहुना पनि आइपुग्नु भयो। तपाईँले मही ल्याएको कि दुध ल्याएको? मही। ए मैले त्यही भन्नु लागेको थियो पहिला, फेरि तपाईँले दुधै बोकेर आउला भनेर बिर्सेछु। तर मैले त ल आउनु। उनीहरू कतिखेर आउने रे त?
उसको बाउ आउनु लागेको अरे, ल्याउनु लागेको अरे।
जय मसीह काकी, धन्यवाद। किन ल्याउनु पर्छ?
ल खै ल आइपुग्यो हामी।
अर्को पाहुना आइपुग्यो हाम्रो।
खै काकी कहाँ गयो?
ऊ भित्र छ।
ल न ल, खुट्टा धुनु पऱ्यो नि।
छ त सिर्जना
बाउ आए त्यहाँ मन्टु मन्टु गर्दैछ।
मेरो नातिनी आइयो भोज खान, भोज खान आइयो मेरो नातिनी। ल
जाइरस जस्तो देख्दो रहेछ है। ल आजको अन्तिम गेस्ट हाम्रो जय मसी,
जय मसीह,
जय मसी रे, जय मसी।
जय मसीह, जय मसीह।
ल स्वागत छ अरे। खुट्टा धुने होला नि पहिला।
धन्यवाद। खुट्टा धुनु पर्यो।
अनि यसरी यो समयसम्म तपाईँको उपस्थितिभित्र हामी जाँदै गर्दा तपाईँले हामीलाई हरेक कुराहरूमा सहायता।
प्रभु हामी आउनु पवित्र आत्मा तपाईँले फेरिदेखि धन्यवाद दिइरहेको प्रभु साँच्चै नै प्रभु माग्छ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह,
जय मसी।
जय मसीह।
तपाईँहरू हाल्नु है।
ल हाल्नु है। ए यहाँ छ। यो
मिलाएर हाल्नु।
हो
रागा मासु हाम्रो दिदीले पकाएको हो यो।
यो रागा हो।
राजमा हाल्नु।
ठिक छ काकी, आउटै हाल्छ नि, किन पुचुक्क गरेको यता आउनु।
अचार त कस्तो भयो, नुन चाहेन मलाई।
मलाई चाहिँ दामी आयो है त्यसरी कहिले।
अनि बाजे चाहिँ चिया खान गएको भनेको फर्केर आउनु भएछ कि।
चम्चा दिएन भने यस्तो त के हो।
बोडी मेरो स्टाइलले पकाएको।
अँ त्यो बोडी
यो
मेरो
दामी लाग्यो।
हाम्रो इरीलाई
स्टाइलले चाहिँ म भए त आलु गोलभेडा जम्मै हाल्थेँ, उहाँको स्टाइलले केही नहाल्ने रे।
ठिक छ।
हो, उहाँको स्टाइल अझ तेल धेरै बढ्यो, म त अलिक तेल हाल्छ।
फास्टिङमा नयाँ नयाँ परिकार खान पाइरहेछ।
मासु त जहिले एउटै नआउँछ।
कतिजना
हिजोदेखि झन् है अब टक्क फोटो नि खिच्नुपर्छ भनिकन।
तिमीलाई दिने होइन, सिर्जना
ए मेरो चाहिँ नहाल्नु है, मेरो चाहिँ आवाज नहाल्नु है मेरो चाहिँ।
तपाईँ चाहिँ कहाँ बस्नु त? किन नि तपाईँ त मेन आवाज हाल्नुपर्छ आज झन्।
यो उयो हाल्नु त, अचार अचार हाल्नु, अचार अचार खतरा भयो अचार।
को को लागि हो ल पास गरौँ।
दही हजुर
यो जुजु दाउ हो, भक्तपुरको जुजु दाउ। को सम्झ है?
आएछ।
अजिमा दही भण्डार।
अजिमा दही भण्डार। ल
जुन हो त्यो छोड्छ सबै निकाल्छ।
ऊ दिदीलाई ऊ दिन्न, मै
अँ दिन्छु एकछिन।
त्यसले रेजिनाले खाँदैन है त्यो त दिनदिनै खाइरहेको अरे छोरीले निकालेर।
किन? ए
सुषमा दिदी तपाईँलाई धेरै धेरै धन्यवाद है।
तपाईँलाई धन्यवाद।
हामी खायौँ,
Welcome.
खाए ल भन्नु न।
खाएँ ल।
हामीलाई चाहिँ अचारै छैन रहेछ क्या वास्तवमा भन्नुपर्दा।
अनि मैले त्यसरी खोर्सानी त्यहाँ बारीमा फलेको छ, अब को जाने टिप्न?
पर्दैन पर्दैन, अचार छ त पिरो,
बाबा हतरगोलमा म हिँड्न सकिनँ। यहाँ एउटा खोर्सानी यता फालेको थिएँ मैले, कता गयो?
अचार पिरो छ त भइगयो त।
हो पिरो रहेछ अचार।
मिठो खानु खानु सबै प्रभुको अनुग्रह।
तेरिकी
ए आँप काट्छु भनेर बिर्सेको दिन त
ल खाइसक्यो भात?
खान लागिसक्यो।
किन भातसँग खानुपर्छ?
मिठो हो नि उहाँले बनाउनु भएको चाहिँ।
म काट्छु, मैले बनाइसकेको थिएँ मैले उहाँ आउँदा।
मासु मात्र मैले बनाएको हो कि, मासु र के अरे बोडी।
अँ बोडी कस्तो भयो साँच्ची? मिठो छ? उहाँको स्टाइलको बोडी हो।
म त गोलभेडा सोलभेडा हालेर बनाउनु भन्नु
बडा मनपर्छ मलाई यस्तो।
हो मलाई यस्तो कहिले आउँदैन पकाउनु मलाई। म त खालि गोलभेडा सोलभेडा आलु सालुहरू लपत्र लत्र बनायो,
कस्तो लाग्यो त मैले पकाएको मासु?
एकदम मिठो छ।
यहीँ मासु मासु मासु। सुत्केरीलाई यो 2 महिनाको सुत्केरी यहाँ हामीसँग आएको छ। अचार खान्छ यो सुत्केरीले, यस्तो अचार
सुत्केरीले यस्तो पिरो अचार खान्छ ल,
पिरो छैन धेरै, गाली गर नभन्नु।
पिरो छैन
विदेशी सुत्केरी
चिसो नि खान्छ।
चिसो नि खान्छ होइन त?
अघि फाइनान्समा क्या
छैन चिसो त्यो पनि पल्लो हो।
सुत्केरीले दही चिउरा खानु हुँदैन। मैले खान्छ त, आइसक्रिम नि खाएँ हिजो रे, म पनि खाएँ रे, के के भन्छ भन्छ दङ पर्दै खानु लाँदैन भने।
नमात्नु रे भने भाँडा नमात्नु रे।
अब दुईटा दिदीले पकाउनु भयो, हामी नन्दा भाउजू भएर भाँडो धुन्छ
धेरै छैन नि के त
तपाईँ बस्नु है, त्यो कुर्सी यहाँ
गाइज।
हामी त भात पनि खान्छौँ, काम पनि गर्छौँ।
माझ्न लगाएको त्यो कुर्सी त्यहाँ माझ्न लगाएको।
एकजना साबुन लाउँदै हुनुहुन्छ, एकजना पखाल्दै हुनुहुन्छ यहाँ।
जाऊँ न।
ल
लाग्यौँ, मिठो खाना खुवाउनु भयो सुश्मा बहिनीले।
बाई बाई सुश्मा बहिनीलाई धन्यवाद।
सुषमा दिदीलाई धन्यवाद।
कहाँ गयो धन्यवाद?
आमा र काकी चाहिँ अघि नै गइसक्नु भयो, उहाँहरूलाई अलिक हतार भएर।
ऊ छाता मेरो
ल अब हामी पनि लाग्यौँ घरतिर।
मोबाइल सुषमा दिदीको।
हामी चाहिँ अब हिँड्दैछौँ हिलो हिलो बाटो। सिन त क्या दामी देख्ने हौ।
यो बर्खाको समयमा प्रायः त्यो हरियो हुन्छ नि त, सबै कस्तो राम्रो आउँछ।
कति राम्रो देख्यो क्या। ल दामी देखेछ। छोरी सुतिरहेको छ नि त मेरो कान्छी छोरी।